हजुर नमस्ते। संयुक्त अपाङ्ग यतावत केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि मेरो तर्फबाट परदेशी मन परदेशी विचार तपाईँहरूको माझमा फेरि पनि आएको छु। मेरो पुरानो फेसबुक चाहिँ बन्द भएको हुनाले गर्दाखेरि पुरानो मेरो जति पनि तपाईँहरूले पुरानो फेसबुकमा लाइक कमेन्ट सेयर गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई मेरो फेसबुक अहिले अर्कैले चलाएको हुनाले ह्याक भयो अनि त्यो फेसबुकलाई बन्द गरेर म नयाँमा आएको छु तपाईँहरूको माझमा। भनिन्छ अब यहाँ परदेशी मन अनि परदेशी विचार सम्पूर्ण नेपालीहरूलाई यो आग्रह गर्न चाहन्छु। मेरो पुरानो फेसबुक जति पनि थियो तपाईँहरूको माझमा जति पनि थियो र त्यो फेसबुक मेरो बन्द भएको छ, दुःख लागेको छ ह्याक भएर। अनि सबैले त्यो फेसबुकमा साथी हुनुहुन्थ्यो, सबैजना सहयोगी भावना सहयोगी मनहरू हुनुहुन्थ्यो। अनि त्यो फेसबुक बन्द भएपछि हिजोदेखि बन्द भयो। मेरो पुरानो फेसबुकमा धेरै साथीहरू हुनुहुन्थ्यो, धेरै आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबै हुनुहुन्थ्यो। त्यो फेसबुक अब बन्द भएपछि एकदम हिजोदेखि तनावमा छु। त्यस कारणले गर्दाखेरि संयुक्त अपाङ्ग यतावत केन्द्र 48 जना अनाथ असहाय बालबालिकाहरू लगायत सबैलाई यो आग्रह गर्न चाहन्छु कि सम्पूर्णलाई यो भन्न चाहन्छु, मेरो पुरानो फेसबुक बन्द भएपछि ह्याक भयो, अरूले मेरो आइडी अरूले चलाएर बल्ल मैले हिजो बन्द गरेँ। अब मेरो यो चल्छ यो फेसबुक। बाँसुरीको धुन अनि बाँसुरीको धुन साथसाथै तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। अहिले मेरो पुरानो फेसबुक चाहिँ कसरी चल्यो, बन्द भयो भन्दाखेरि हाम्रै यहाँका नानी बाबुहरूले खोलेर अथवा मेरो बन्द गरिदिएका छन्। त्यस कारणले गर्दाखेरि पुरानो फेसबुक नभएर अहिले नयाँ भर्खर गरेको छु। र सहयोगी भावना सहयोगी मन अनि सबैलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू पुरानो फेसबुकमा को सट्टा अब यसमा जोइन हुनुहोला, म यो आग्रह गर्न चाहन्छु, सबैलाई यो भन्न चाहन्छु। र अर्को कुरो, आज हामी धेरै दुःखमा छौँ, धेरै दुखित बनाएका छ हामीलाई, धेरै दुःखमा छौँ। वास्तवमा सङ्घ संस्थाहरू भनेको एउटा जुन राम्रो काम गर्ने मान्छेहरूलाई पनि आज तल बनाएको छ अनि राम्रो काम गर्ने मान्छेहरूलाई आज अगाडि बढौँ भन्दा पनि तलै बनाएको छ। तर मलाई त नेपाल सरकारको राज्यको आश पनि छैन र मलाई गरेको पनि छैन। 25 वटा सडक पेटीमा बसी भिख मागी, खाल्टोमा जमिनमा पैसा गाडी, त्यही पैसाले आज समाजसेवी गरेको छु। तर यहाँ त कस्तो भने मेरो लागि मात्रै होइन, हरेक कुना कुनामा, बस्ती बस्तीमा, हरेक गाउँ बस्तीमा, हरेक काममा पुग्ने मेरा भाइ अनि दाई, आदरणीय दाईहरू, इन्द्रेणी कार्यक्रमको दाई कृष्ण कडेल, भाग्य न्यौपाने भाइ हरेक ठाउँमा पुग्नु भएको छ। हरेक अपाङ्गहरूलाई चाहिँ मलम पट्टी लगाउनु भएको छ, हरेक बालबालिकाहरूलाई मलम पट्टी लगाउनु भएको छ। तर देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुभएको छ, त्यो पनि गौरवको कुरो हो। सबैले सहयोग गर्नुभएछ। त्यो सहयोग हरेक कुना कुनामा, पूर्व मेचीदेखि पश्चिम महाकालीको कुना कुनामा पुगेको छ त्यो सहयोग।
तपाईहरुले पठाएको पैसा त्यो ठाउँमा पुगेको छ र त्यो पैसाले कति मृगौला पीडित अनि कति किडनी पीडितदेखि लिएर कति क्यान्सर हरेक ठाउँमा पुर्याउनु भएको छ। आज के हुँदैछ यो देशमा? मलाई लाग्छ भाग्य भाइ अनि कृष्ण कँडेल इन्द्रेणी हाम्रा लागि चाहिँ भगवानै हुन्। सायद उहाँहरूले गर्नु भएन भने र सहयोगी मन सहयोगी दाताहरू सबैले गर्नु भएन भने पक्का यहाँका नानी बाबुहरू पनि भोलि यस्तै अवस्था हुन्छ, भोलि सडकमा जाने अवस्था हुन्छ। मलाई नेपाल सरकारबाट केही दिएको छैन, तर म तैपनि माग्दिनँ। आज गर्ने भएको मेरो लागि होइन, यी बच्चाहरूको लागि गर्ने भनेको घाम पानी खाई नखाई हरेक कुना कुनामा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक कुना कुनामा पुग्ने आज उहाँहरू हो। उहाँहरूमाथि किन खनिनुहुन्छ? सङ्घ संस्था व्यक्ति सबैलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू उहाँहरूलाई माफी मगाउने होइन, उहाँहरू त भगवान सम्झिनुपर्छ। आज तपाईँले पठाएको 1 रुपियाँ 2 रुपियाँ पैसा पनि उहाँहरूले सही ठाउँमा बुझाउनु भएको छ। गल्ती मान्छेबाट हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तर गल्ती गर्नुभन्दा अगाडि हामीले सोध्नुपर्छ। हामीले गल्ती गर्नुभन्दा अगाडि सोध्नुपर्छ। आज हाम्रो पुष्पा बहिनीको केल बालगिरियाको उसले गर्दाखेरि मलाई पनि धेरै मिडियाहरू आएर इन्टरभ्यू दिएका छन्, धेरै युट्युबवाला आएर इन्टरभ्यू दिएका छन्। तर मिडियाहरू युट्युबवालाहरू उहाँहरू सही ठाउँमा हुनुहुन्छ। हामीले सत्य सत्य बोल्नुपर्छ, सही सही बोल्नुपर्छ अनि सबै बोल्नुपर्छ। आउँदैछन्, तर एउटा कुरो पनि धेरै बालगृहहरू छन्। यो बालगृहहरूले पोहोरको साल पनि त्यस्तै भयो। अब यहाँका 50 जना अनाथ असहाय बालबालिकाहरू पनि भोलि सडकमा जाने अवस्था छन्। कानुनी ढङ्गमा, कानुनी उसमा तपाईँ हामी सबैले ध्यान दिनुपर्छ। कानुन किल्चेर नै कानुन मुनि काम गर्नुपर्छ। र सबैलाई यो आग्रह गर्न चाहन्छु कि भाग्य न्यौपाने, कृष्ण कँडेल, शिशिर भण्डारीमा खनिने होइन। आज उहाँहरू भएन भने ल ठिक छ, हात निकाल्यौँ, अब हामी केही गरौँ। भोलि यहाँ दिनमा धेरै भन्नु 100 भन्दा बढी दिनमा मृत्यु हुन्छ मान्छेको, दिनमा 100 भन्दा बढी मृत्यु हुन्छ। यो लेखेर दिन्छु म। अपाङ्ग भएका व्यक्तिहरू त त्यत्तिकै भइहाल्छन्, तर उहाँहरू पनि गाउँ बस्ती हरेक ठाउँमा कुना कुनामा पुग्नु भएको छ। उहाँहरूलाई हामीले भगवान मान्नुपर्छ। सहयोगी भावना, सहयोगी मन सबैलाई भगवान मान्नुपर्छ हामीले। आज तपाईँहरूको कारणले, तपाईँहरूको साथले, तपाईँहरूको हातले गर्दाखेरि आज प्राण बचेको छ। मलाई यो पनि लाग्छ कि भोलि एक बोरा आलुमा एउटा आलु कुहियो भने एक बोरै कुहिन्छ, तर एकचोटि सचेतना दिनुपर्छ। ठुला ठुला चलेका मिडियाहरू जहाँ अलिकति ऊ छ त्यहीँ मात्रै पुग्ने हुन्, हामीसँग आउँदैनन् त्यस्ता मिडियाहरू। युट्युब वार अनि अनलाइन यस्ता मात्रै आउँछन् हामीसँग। खै त चलेका मिडियाहरू खै त कोही आउँदैन त, कसैले केही गर्दैन त। तर तिलबहादुर कार्कीले कहिले पनि बच्चा भोको राखेको छैन। तिलबहादुर कार्कीले आफ्नो शरीरको लागि र आफ्नो ज्यानको लागि, आफ्नो उसको लागि कहिले पनि गरेका छैन। तिलबहादुर कार्की आज धेरै देश गएको छ, धेरै तिलबहादुर कार्कीले धेरै आज सम्मान पाएको छ। दुःख मलाई धेरै लागेको छ। भाग्य भाइलाई मन चित्त दुखाउँदा मलाई पनि दुःख छ। आज भाग्य भाइहरूले गरेको छ, कृष्ण कँडेल गरेको छ, अरू मिडियाहरूले गरेका छन्। मिडिया पनि ठुल्ठुलो होइन, अरू अरू सानो सानो मिडियाले गरेका छन्। ठुल्ठुलो पनि एपी वानले मलाई गरेको भने म नाम सर्र भनिदिन्छु। एपी वानले गरेको छ, कान्तिपुरले गरेको छ, हिमालय टेलिभिजनले गरेको छ, नेपाल टेलिभिजनले गरेको छ, त्यो पनि वर्षमा कहिले कहिले। तर जति पनि युट्युबवाला आदरणीय मेरा भाइहरू हुनुहुन्छ, सत्यमा सत्य, गलतलाई गलत भन्नु भनेर यसरी हिँड्नु भएको छ, तर सत्यलाई सत्यले लेख्नुपर्छ। मेरो पनि युट्युब च्यानल छ, मेरो पनि ऊ छ, तर हेर्दै जानु होला। सहयोगी मन, सहयोगी भावना, सहयोगी दाताहरूलाई म यो आग्रह गर्न चाहन्छु, सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले गरेको, तपाईँहरूले दिएको, तपाईँहरूले पठाएको, भाग्य भाइले यहाँ पठाएको छ, यहाँ दिएको छ, रिसिप्ट लेखेर राखेको छु, यति आयो भनेर। कृष्ण कँडेलले यति दिएको छ, इन्डियानीमा यति दिएको छ, अनि यहाँ आएर यति दिएको छ, सबै राखेको छु। नेपाल सरकारले केही गरे ता नगरे तापनि म एउटा अपाङ्ग मान्छे हो। अब हामी अपाङ्ग भएका व्यक्तिहरू कहाँ जाने? आज एउटा केसले गर्दाखेरि, आज एउटा उसले गर्दाखेरि अब अपाङ्ग भएका मान्छेहरू अनि त्यो अपाङ्गले चलाएका संस्था अनि अपाङ्गमा रहेका ती बालबालिकाहरू अब भोकै हुने अवस्था भए, अब ती नानी बाबुहरू भोकै हुने सडकमा जाने अवस्था भए। बिन्ती छ, राम्रो काम गर्ने मान्छेहरू तलको तल परेछ। सङ्घ संस्था व्यक्ति लगायत सबैले गर्नुभएको छ। मलाई के छ, लोभ छ? लोभ छैन। मेरो घर छैन, मेरो केही छैन। भाडामा सबै बनाएर आज तपाईँहरूले दिएको योगदान गरेको छु, तपाईँहरूले दिएको पैसाले आज मैले घर बनाएको छु, हरेक गरेको छु, भाडा तिरेको छु, गरेको छु, बच्चाहरूलाई राम्रो खुवाएको छु, मिठो खुवाएको छु, सबै गरेको छु। त्यही भएर धरती माता पाप होइन, पापी होइन, मानिस पापी हो भनिन्छ नि। मानिस ठुलो ढिलोले हुँदैन, जातले हुन्छ भन्ने कुरो त्यो चाहिँ तपाईँहरूले सुन्नुभएको छ के। र संयुक्त अपाङ्ग यतावत केन्द्रमा के अरे भएका नानी बाबुहरू पनि अब सडकमा जाने अवस्था भयो। कहाँ जाने? माग्न जाउँ भने अब म फेरि पशुपति आर्यघाटमा माग्न जाँदैछु म, तर त्यहाँ पनि अब नेपाल सरकारले बन्द गर्यो। अब माग्न जानु भने आत्महत्या गर्ने नि बास। आज तपाईँहरूले दिएको 80-90 लाख रुपियाँ यहाँ खर्च भएको छ। 14 कोठे भवन बनाएको छ, कम्पाउन्ड, तरकारी खेतीदेखि लिएर यहाँ सबै गरेछ, टोयलेट, बाथरुम, सोलर सबै सबै गरेछ। सहयोगी भावनाहरूको मन यस्तो हुनुपर्छ कि सानो कुरोले, सानो उसले तपाईँ हामी नचिड्यौँ। जति पनि युट्युबवाला हुनुहुन्छ, जति पनि मिडियाहरू हुनुहुन्छ, मिडिया पार्टनर हुनुहुन्छ, जति पनि सहयोगी भावनाहरू हुनुहुन्छ, म उहाँहरूलाई अनि यहाँका नानी बाबुदेखि लगाएर म उहाँहरू सबैलाई सलाम गर्छु। म भगवान हो। म यहाँ लाइभमा छु भाइ, एकछिन प्लिज कल नगर्नु ल है।
हाम्रो मलेसियाबाट सन्तोष भाइले कल गर्नुभएछ, कल नगर्नु होला है, यति दुःख लागेको छ। भाग्य भाइ भन्छ हाम्रो भगवान् हो कि भाग्य भाइ भोलि शिशिर भण्डारी लगायत उहाँहरू के, उहाँहरूले कमाउनु थियो भने 5वटा घर बनाउनुहुन्थ्यो। मैले कमाउनु थियो भने 5वटा घर बनाउँथेँ काठमाडौँमा, त्यस्तै मन भएको थियो भने। तर उहाँहरूले पनि त्यस्तै मन भएको व्यक्ति हुनुहुन्थ्यो भने 5वटा घर बनाउनुहुन्थ्यो, गाडीमा चढेर हिँड्नुहुन्थ्यो, परेर हरेक ठाउँमा हुन्थ्यो, बिजनेस व्यापार गर्नुहुन्थ्यो। तर पाप एकदम उहाँहरू सही ठाउँमा हुनुहुन्छ। आज खान नपाएका ठाउँमा हरेक भोकमारी लाग्ने ठाउँमा हरेक किडनी मृगौला फेल अनि हरेक क्यान्सर हरेक ठाउँमा उहाँहरू कुना कुना पुग्नु भएको छ नि त। खै उहाँहरूलाई सम्मान दिएको राज्यले, अनि उहाँहरूले नै खुट्टा तान्ने। वाह, यो समाज यस्तो रहेछ। समाजलाई मैले यो दोष यस्तो रहेछ। कुन चाहिँ मिडियाले गर्छ ल भोलि? ठुल्ठुलो मिडियाहरू त हिजो अस्ति म बिमारी हुँदाखेरि, मलाई यो आग्रह छ कि बिमारी हुँदाखेरि कृष्ण कडेल, भाग्य न्यौपाने, दीपक चामलिङ, दिया मिडिया लगायत उहाँहरूले उपचार गर्नुभएको छ। मलाई उहाँहरूले नयाँ जीवन दिनुभएको छ। इन्डियामा गएर मैले उपचार गरेर आएँ, तर उहीँमाथि उहाँहरूमाथि नै खन्याउने, उहीँमाथि खनिने। वाह, कस्तो जमाना यार। हामी पुर्नुपर्छ। मलाई उपचार गर्नलाई त्यत्रो खर्च लाग्यो, म उपचार गर्दिनँ, अब म थला परेँ, एक दिन मरेर जानुपर्छ, मलाई गर्ने उपचार यी बच्चाहरूको लागि होस् भन्दाखेरि म 9 महिना थला पर्दाखेरि न्युज 24 कान्तिपुरमा के अरे टेलिभिजनमा गएँ म। हाम्रो आदरणीय दाजु रवि लामिछाने दाजुसँग कति भेट्न कोसिस गरेँ, 9 पटक जाँदाखेरि, 7 पटक जाँदाखेरि उहाँले भेट दिनु भएन। लास्टमा उहाँहरूलाई भने चलेका मिडियाहरू चाहिँ यस्तै हुन्, हामी जस्तोसँग भेट गर्दाखेरि घृणा हुन्छ, लाज हुन्छ। भोलि कुनै मान्छे पनि अपाङ्ग होइन कि कुनै मान्छे पनि प्यारालाइसिसले अपाङ्ग हुन्छ, गाडीमा हिँड्दा हात खुट्टा भाँचेर अपाङ्ग हुन्छ, त्यो बेलामा हामीले ताली पिट्ने। यो जमाना यस्तो आयो। त्यस कारणले गर्दाखेरि यहाँ भाइले अब यहाँ पढ्नु,
राधा सामजोङ नमस्ते दाजु, म झापाबाट हेर्दैछु। सुदीप श्रेष्ठ, प्रवीण गुरुङ, सरु मगर होइन होइन के भन्नुभएको दाई, भगवान छ हजुरलाई सहयोग गर्ने मन दिएर अवश्य अवश्य पठाउनेछ। मिना बमजम, जोवानी, कल्पना सुब्बा, ठिकै छ कुरा गर्नु भो दाइ रे।
मलाई अरूभन्दा पनि सम्पूर्ण सहयोगी भावना, सहयोगी मन सबैलाई म आग्रह गर्न चाहन्छु, हाम्रा लागि सहयोग गर्ने सम्पूर्ण भगवान हुन्। अनि भाग्य न्यौपाने, शिशिर भण्डारी, त्यसपछि गएर कृष्ण कडेल झन् अझै भाग्यमानी हुन् र उहाँहरू झन् भगवान हुन्। आज हेर्नुहोस् त, तपाईँहरूले पठाएको रकम, तपाईँहरूले दिएको रकम हरेक कुना कुनामा हरेक पीडितले पाएको छ, हरेक पीडितले आँखाबाट आँसु पुछ्ने काम भएको छ। आज तिनैलाई एक दुईजना शत्रु भयो भने तिनैलाई खन्याउने, वा कस्तो जमाना हो यो।
किनभने आज यो कारणले गर्दाखेरि म पनि अलिकति तल परेको छु। मैले यति राम्रो काम गरेको थिएँ, अहिले त मलाई लाग्छ कि साँच्चै हो, बेकार मैले यो गरेछु। मैले त्यो 25 वर्ष बसेको पशुपति आर्यघाटमा 25 वर्ष बसेको भिख मागेको पैसाले आज जग्गा किनेको थिएँ भने, आज म घर बनाएको थिएँ भने आज म राम्रो उसमा हिँड्थेँ होला नि। अहिले कता कता त्यो लाग्न थाल्यो कि नेपाल सरकारसँग म हात जोड्न जाँदाखेरि पनि मैले केही पाउँदिनँ, हरेक ठाउँमा पाउँदिनँ। आज मलाई दुःख पर्यो, हजुर मलाई यस्तो भयो, म 9 महिना थला परेँ भनेर मैले त्यही भाग्य न्यौपानेलाई भन्नुपर्छ, मैले त्यही कृष्ण कँडेललाई भन्नुपर्छ, उहाँहरू भगवान् हो। अनि त्यही दीपक हाम्रो दिया मिडियाको दीपक चामलिङलाई भन्नुपर्छ, हरेक मिडियाहरूलाई बोलाउनुपर्छ, हरेक अनलाइनलाई बोलाउनुपर्छ। मेरो उपचार भएको छ, अब म बिमारी भएँ भने मेरो उपचार कदापि गर्नेवाला छुइनँ। मलाई गर्ने खर्च पशुपतिमा बस्ने हुन्, चाहे जहाँसुकै बस्ने हुन्, चाहे हरेक ठाउँमा बालबालिकाहरूलाई मिठो खुवाइदिए बास त्यति मात्रै हो। तर यसरी सबैजना मिलेर जानुपर्छ। यसरी तपाईँहरू आकाशमा आएर भाग्यको नाम लिने, कृष्णको नाम लिने, शिशिर भण्डारीको नाम लिने, अर्कोको नाम लिने, यो कदापि। ए बाबा, हामीले गल्ती गऱ्यौँ भने त कानुन छ नि त, कानुनले गर्छ नि त, किन अरूको नाम लिने? यहाँ तपाईँहरूलाई म भन्छु, हामीले एकचोटि गल्ती गरेको हुन्छौँ, तर कानुन हाम्रो लागि मात्रै हो, अरू ठुला बडाको कानुन छैन। फेरि यो कुरो पनि सुन्नुहोला। एउटा परिवार फ्यामिली मारेर जेल पस्छन् अनि 8 वर्ष निस्किने, त्यो कानुन हुँदैन। 33 किलो सुन भित्राउँछन्, भ्रष्टाचारी गर्छन्, त्यो कानुन हुँदैन। अनि 6 वर्षको नानी बलात्कार हुन्छ, त्यो बलात्कार त्यो कानुन हुँदैन उहाँहरूको लागि। कानुन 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 के हो? कानुन कानुन हुँदैन, अब कानुन छैन। कानुन कसलाई हुन्छ भनेको जो गरिब छ, जो पीडित छ, जो अपाङ्ग छ, जो असहाय छ, जो ऊ छ, त्यसको मात्रै कानुन, त्यसलाई मात्रै कानुन लाग्ने हो। कुर्सीमा बसेर घुम्ने कुर्सीमा बसेर त्यसलाई कानुन हुँदैन। खोइ निरला हत्या काण्ड खोइ सेलायो, त्यो कानुन छैन। जसले जे गर्यो त्यही हो। र म त यो भन्न चाहन्छु कि अब तपाईँहरूको हातमा, तपाईँहरूको हातमा, तपाईँहरूको साथमा, तपाईँहरूको काँधमा हो यी बच्चाहरू। र म यो पनि भन्न चाहन्छु, अपाङ्ग भएका व्यक्तिहरू हिँड्न सक्दैनन्, डुल्न सक्दैनन्, भारी बोक्न सक्दैनन्, केही गर्न सक्दैनन्। आज तिनीहरूले गरेको, तिनीहरूले निस्वार्थमा लागेर तिनीहरूले गरेको बालबालिका अर्थात् तिनीहरूले चाहिँ भविष्य आफ्नै छोराछोरी अथवा आफ्नै भाइ बहिनी बनाएर पालेको सबैलाई डाहा छ। नेपाल सरकारसँग त म त हात माग्न गएको छुइनँ, पहिले गएको थिएँ। अब जे गर्नुपर्ने कानुन छैन, नेपालमा कानुन छैन। कानुन विदेशमा हुनुपर्छ, विदेश जस्तो हुनुपर्छ, अनि मात्रै हुन्छ। यहाँ चोरी डकाती लुटपाट सिधा नजरले हिँड्ने त्यो कानुन हुँदैन। ज्यानमारा हत्यारा अनि सबै त्यो कानुन हुँदैन। यहाँ कानुन जो पीडित महिला छ, जो अलिकति कसैले अलिकति भ्यू कमाएर कसैले अलिकति यसो भ्यू अलिकति बढायो भने त्यसलाई थिचोमिचो गरेको छ, अनि यहाँ अर्कोलाई गरेको छ। कानुन यही मात्रै हो, नेपाल सरकारको कानुन यो मात्रै हो। म त नेपाल सरकारको अहिलेसम्म भत्ता पनि अपाङ्ग छु, म भत्ता पनि खाएको छुइनँ र भत्ता पनि मलाई चाहिँदैन। नेपाल सरकारले मेरो भत्ता अथवा हामी जस्तोले वर्ष वर्षमा बजेट छुट्याएको हुन्छ, त्यो बजेट हाम्रो नाम बेचेर हरेक गरेर बजेट छुट्याएको हुन्छ, त्यो बजेट कहाँ गयो? नेपाल सरकारले गाडी चढ्न पुग्छ, हामी मागेका छौँ न, तर हामीलाई निस्वार्थमा, स्वार्थ नलुकाइकन निस्वार्थमा सबैले सहयोग गरेर आज हामी यसरी बच्चाहरूको भविष्य बनाउँछौँ, आज यस्तो गर्छौँ भन्दाखेरि तीमाथि पनि खनिने, मिडियामाथि पनि खनिने। वाह, कस्तो जमाना। र मेरो लागि त भाग्य न्यौपाने अनि कृष्ण कँडेल, शिशिर भण्डारी उहाँहरू त भगवानै हो। कुर्सीमा बसेर ठुल्ठुलो मिडियाहरूले कुर्सीमा बसेर अनि फुके जस्तो होइन। जानुहोस् तपाईँहरू पनि बस्ती बस्ती, गाउँ गाउँ, कहाँ खान पाएका छन्, कहाँ अपाङ्ग छन्, कहाँ पढ्न पाएका छन्, कहाँ हो, त्यो ठाउँमा गएर गर्नुहोस्। किन रिस गर्नुहुन्छ, किन उ गर्नुहुन्छ? कानुन यही हो, नेपालको कानुन। मेरामा आउनुहोस्, किनभने आज जो मान्छे मरेर हिँडेको थियो, म आज जुन मान्छे म मरेर हिँडेको थिएँ, त्यही मान्छेले आज जमिनमा पैसा गाडेर आज 25 वर्षमा निकालेर त्यही पैसाले आज कर्म गर्छु भन्दाखेरि पनि नपाउने कानुन कस्तो? नेपाल सरकारले हामी जस्तो मान्छेहरूलाई त सम्मान गर्नुपर्छ, उद्धार गर्नुपर्छ, हौसला दिनुपर्छ। कुनै समाजसेवी, कुनै व्यक्ति लगायत सङ्घ संस्था व्यक्तिहरूलाई चाहिँ उद्धार बनाइदिनुपर्छ। अनि राम्रो काम गर्ने व्यक्तिहरूलाई सम्मान पनि गर्नुपर्छ। नेपाल सरकारले कतिवटा बालगृहहरूको चाहिँ नाम लिस्ट चाहिँ जहिले पठाउनु पर्ने, जे गर्नुपर्ने, कतिवटा बालगृहहरूको कतिवटा बजेट चाहिँ भाषणमा चाहिँ कतिवटा खाएको छ। आज निर्दोष मान्छेलाई घुमाई घुमाई निर्दोष मान्छेलाई भाग्य न्यौपानेको के दोष थियो? केही छैन। यहाँ भोलि यहाँका नानी बाबुहरू कृष्ण कँडेल भाग्य न्यौपाने भनेर यहाँ खाना पाएन भने भोलि त्यतिखेर कानुनमा अनि कसरी गर्ने, कानुन कसरी के गर्नुपर्ने? यहाँ खाना पाएन भने भोलि लाउन पाएन भने यहाँ को गर्ने? यहाँ त भगवान् भनेर त्यतिखेर आउँदाखेरि आउनु त ठुल्ठुलो मिडियाहरू त्यतिखेर आउनु न, त्यतिखेर बोलुन्। इमेज च्यानलमा म धेरैचोटि गएँ। लब भन्ने कार्की मेरो दाई हुनुहुन्थ्यो इमेज च्यानलमा, अहिले पनि हुनुहुन्छ। उहाँले मलाई इन्टरभ्यू दिन्छु भन्नुभएको थियो, उहाँ यस्तो राम्रो मान्छे यता त भन्नुभएको थियो। खोइ तपाईँहरू जस्तो मिडियाले गर्दाखेरि हामीले निस्वार्थमा बच्चाहरूको भविष्य बनाउँछु, बच्चाहरूको प्राण बचाउँछु, बच्चाहरूको लागि केही गर्छु भन्दाखेरि गर्न नदिने अनि दोष अर्कोलाई थुपार्ने। यदि हिम्मत छ भने तपाईँहरू जानुहोस् गाउँ गाउँमा। मेरो गाउँमा अहिले खाना पाएका छैनन् बच्चाहरू, मेरो गाउँमा अहिले बुढाबुढीहरू खाना पाएका छैनन्, मेरो जिल्लामा भोकै छन्, मेरो जिल्लामा पहिरो बाढीले अहिले यस्तो बनाएको छ। जानुहोस्, कुर्सीमा बसेर घुम्ने कुर्सीमा मात्रै बसेर भाषण नठोक्नुहोस्, होइन भने गर्नेलाई गर्न दिनुहोस्, स्याबास धन्यवाद भनेर भनिदिनुहोस्। म यो भन्न चाहन्छु, यदि तपाईँहरूले 50जना बच्चाहरू 48जना बच्चाहरू लगेर एक हप्ता लगेर पालेर देखाउनुहोस्, अनि त्यतिखेर म वाह वाह भन्छु। म सक्नुहुन्छ? एउटा घर परिवार फ्यामिली त पाल्न गाह्रो हुने ठाउँमा तपाईँहरू फुर्ती किन दिनुहुन्छ? साँच्चै भनौँ भने सहयोगी मन प्रदेशदेखि लिएर देश विदेशदेखि लिएर सबैले 1 रुपियाँ 2 रुपियाँ उठाएर पठाउनु भएको छ, आज प्राण बचेको छ। यहाँ त राम्रो काम गर्छु भन्दा पनि नहुने, कि भ्रष्टाचार गर्नुपर्ने हो? तपाईँहरू जस्तोलाई भ्रष्टाचार गर्नु मलाई मन छैन। जति पनि ठुल्ठुलो मिडियाहरूलाई मैले यो आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि भाग्य भाइ तपाईँ नआत्तिनुहोस्, कृष्ण दाई तपाईँ हाम्रो लागि र भाग्य भाइ हाम्रो लागि मात्रै होइन, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नानी बाबुहरूको लागि, बुढाबुढीको लागि, अनि त्यसपछि गएर आमा बाउको लागि, किडनी फेल, मृगौला फेल, क्यान्सर सबैको लागि तपाईँहरू हुनुहुन्छ। तपाईँहरू आत्तिने काम छैन। समाजमा त यही हो, एउटाले गरी खान आँट्यो भने एउटाले उ गर्न खुट्टा तान्ने त धेरै छन् यहाँ समाजमा, तर नआत्तिनुहोस्, बिस्तारै सेलाउन जान्छ। त्यो पनि फेरि त्यही अवस्था हुन्छ होला नि त। जो व्यक्तिले तपाईँलाई भाग्य सर भाइ, कृष्ण दाई, शिशिर भाइ नै होला, तपाईँहरूलाई मुखले हान्छु भने, दाँत खोज्छु मुखमा हान्छु भने नि त्यो मान्छे नै भोलि अपाङ्ग होला, त्यो मान्छे पनि भोलि प्यारालाइस होला। र त्यो बेलामा तपाईँहरूले उसले म हान्न खोज्यो भने पनि चुप्प लाएर सुहाइदिनु होला। र त्यो बेलामा तपाईँले त्यो मान्छे बिमारी भयो भने पहिले सुरुमा कृष्ण कँडेल दाई र अनि भाग्य भाइ शिशिर भण्डारी त्यो मान्छेको रेकर्ड गरेर राख्नु होला। भोलि कुनै दिन अपाङ्ग होला, कुनै दिन त्यो मान्छे थला पर्ला अथवा कुनै दिन हस्पिटलमा छटपटायो भने त्यो मान्छेलाई पहिले पैसा पुर्याउन त्यो मान्छेलाई जानु होला। आज यति ऊ छ, तपाईँहरू नआत्तिनु होला। भगवान्ले जति त म पुर्याउँछु भनेको छ। आज सबैको आशीर्वाद छ भाग्य भाइलाई, कृष्ण कँडेल मेरा दाई लगायत सहयोगी मन सबैलाई आशीर्वाद छ। यो आग्रह गर्न चाहन्छु। र जो जो मान्छेले नराम्रो कमेन्ट लेखेका छन्, जो जो मान्छेले नराम्रो शब्द बोलेका छन् नि, त्यो रेकर्ड गरेर राख्नु होला। एक दिन ती मान्छेहरू पनि भोलि बिमारी भएर छटपटाउँदै भोलि हस्पिटलको साइडमा, हस्पिटलको उसमा चाहिँ छटपटाउँदै बस्यो भने पहिले सुरुमा डोनेसन लिएर पहिले सुरुमा चाहिँ आर्थिक सहयोग गर्न चाहिँ भाग्य भाइ र कृष्ण कँडेल पुगेको म देख्न चाहन्छु। यति मात्रै हो। होइन भने गर्ने मान्छेलाई गर्न दिनुपर्छ। यहाँ त छ र म छ कुरो होइन। आज देश विदेशबाट सबैले पैसा पठाएको आज क्लियर त भएको छ नि त। फल्ना ठाउँमा यति दिएँ, फल्ना ठाउँमा यति दिएँ, सबै ठाउँमा यति दिएँ त भएको छ नि त। किन मलाई गौरव लाग्छ, म हिजो मरेर बाँचेको मान्छे, पहिले पनि मरेर हिँडेको मान्छे, हिजो पनि मरेर बाँचेको, 9 महिनामा थला पर्दाखेरि उहाँहरूले बचाउनु भएको छ। अब त झन् अब उहाँहरूले के बचाउनुहुन्छ? अब म आश गर्दिनँ। यी नानी बाबुहरू लास्टमा अन्तिममा भाग्य भाइ र कृष्ण कँडेललाई अनि सहयोगी भावना सहयोगी मिडियाहरूलाई म सुम्पेर मात्रै मर्छु। म कहानी धेरै लामो छ। आज यत्रो वर्षसम्म नेपाल सरकारले मलाई 1 रुपियाँ दिएको छैन, न अपाङ्ग भत्ता दिएको छ, न मलाई उपचार खर्च दिएको छ, न यी बच्चाहरूको लागि केही गरेको छ। नेपाल सरकारलाई म यो आग्रह गर्न चाहन्छु बिन्ती गरेर, यस्ता राम्रा काम गर्ने व्यक्तिहरूलाई तपाईँहरूले नेपाल सरकारले पनि सम्मान गर्नुपर्छ। तपाईँहरू जान सक्नुहुन्छ? आज मेरो हिसाबमा भाग्य भाइले मात्रै बचाएको जति पनि उपचारमा जुन सहयोग गर्नुभयो, देश विदेशबाट सबैले सहयोग गर्नुभएको छ, उहाँको उसमा मात्रै पनि 20 लाख रोगीहरू बचाउनु भएको छ। 20 लाख देश विदेशबाट सहयोग गरेर उहाँ हरेक कुना कुनामा हरेक ठाउँमा कृष्ण कँडेलले बचाएको छ 25 लाख। उहाँहरूलाई पनि त्यस्तो नराम्रो सोच दिने।
हरेक कुना कुनामा गएर हरेक शब्द शब्द हरेक गरेर सबै ठाउँमा उहाँहरूले यति मान्छेको लोभ थियो भने, मान्छेको ऊ थियो भने त्यो पैसा विष्णुमाया लोलाई कति खर्च गरेर बचाउनु भयो, त्यो विदेशबाट पठाएको पैसा हो भाग्य भाइले। त्यस्तो भने उहाँहरूले 5वटा घर बनाउन सक्नुहुन्थ्यो, तर उहाँहरूको मनमा पाप छैन, कदापि पनि छैन। र अर्कै कुरो, मैले गल्ती गरेँ भने मलाई दिएको पैसा, मैले गल्ती गरेँ भने पैसा माग्न सही हो। मैले सही ठाउँमा पैसा दिएको हुन्छु भने त्यो पैसा न्युज के अरे युज भएन, त्यो पैसा चाहिँ के अरे अर्को ठाउँमा युज भयो भने माग्नु स्वाभाविक कुरो हो। भाग्य भाइले यो 10,000 त अर्को ठाउँमा लगेर दिन्छु, बरु अर्को त्यहाँको पीडितलाई सहयोग गर्छु भने राम्रै भनेको हो त। यहाँ त किन खनिने, कौमीलाई जस्तो किन खनिने? वाह, दिन आउँछ, पर्खिनुपर्छ। भाग्य भाइलाई अझै पनि भन्छु, भाग्य भाइले मात्रै धेरै लगेका छन् पैसा, तर गलत के अनि पुष्पा बहिनीको चाहिँ गल्ती हुँदैन? गल्ती छ, बहिनीको पनि छ, पुष्पा बहिनीको पनि गल्ती छ। किनभने बहिनी हिजो 5 वर्ष, म त 13-14 वर्षसम्मका 14-13 वर्षसम्म चलाएको संस्था हो। मैले भोगी च्याती प्याती सबै गरियो, सबै कुरो गरेको मान्छे हो। हामीसँग सल्लाह लिनु पर्दैन। सङ्घ संस्था चलाउने मान्छे, सङ्घ संस्थाको ग्रुप हुन्छ, एउटा टिम हुन्छ, सङ्घ संस्थाको एउटा महासङ्घ हुन्छ, आबद्ध है त्यसमा लिनुपर्छ नि त। त्यस कारणले गर्दाखेरि पुष्पा बहिनीले एकचोटि गल्ती गर्यो, ठिक छ, तर यो इस्यु किन कसैले दाँतै झारिदिन्छु अरे, कसैले बङ्गाल लु भाग्य न्यौपानेलाई दाँत झार्ने, अनि शिशिर भण्डारीलाई त्यो गर्ने, अनि कृष्ण कँडेललाई त्यो गर्ने, दाँत मलाई झार्न आउनु को त्यो? परदेशमा विदेशमा बसेर ठुल्ठुलो कुरो गरेर हुन्छ? मेरो कमेन्टमा लेखेर पठाउनु, तिलबहादुर कार्की भनेर कमेन्टमा लेखेर पठाउनु, मेरो दाँत झार्नु 12 लाख दिनु, पुष्पा बस्नेलाई 12 लाख दिन्छ अरे, त्यो किन सुनेर राख्ने? दिँदा भइहाल्छ नि त। एउटा कुरो भाग्य भाइ शिशिर भण्डारी कृष्ण कँडेललाई तलमाथि केही हुने बित्तिकै अथवा उ गर्ने बित्तिकै भोलि जति पनि नेपालमा काठमाडौँमा जति पनि सङ्घ संस्थाहरू छन् नि, जति पनि सङ्घ संस्थाहरू छन्, भोलि आन्दोलन गर्नु होइन सडकमा उत्रिन, बालबालिकादेखि सडकमा उत्रिन बेर लाउँदैन। फेरि याद गर्नु, फेरि याद गर्नु होला, कसैको केही होइन यो। राम्रो काम गर्ने मान्छेलाई सेबास धन्यवाद बधाई छ भन्नु त कहाँ कहाँ उल्टै उ गर्ने, किन खेदेको, किन उ गरेको? तिलबहादुर कार्कीलाई त्यो भाग्य न्यौपानेलाई पहिले त्यो दाँत झारिदिन्छु तेरो उ गर्छु भन्ने कुरो मलाई गर्नु। तिलबहादुर कार्की मेरो युट्युबमा गएर हेर्नु, त्यो कहाँको रहेछ, मलाई गर्दा हुन्छ। यहाँको 50जना बच्चाहरूको दाँत झार्दा हुन्छ। होइन भने परदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यो आग्रह गर्छु कि तपाईँहरूले न्याय र अन्याय तपाईँहरूले छुटाउन सक्नुपर्छ, तपाईँहरूले छुटाइसक्नुभयो होला। आवेशमा जो पनि आउँछ, आवेशमा हरेक आउँछ, तर आवेशमा आयो भने दाँतै झार्ने, मान्छे नै मार्ने, उ गर्ने, लु त। फेरि भाग्य न्यौपाने, कृष्ण कँडेल, शिशिर भण्डारी र यसरी नै तपाईँहरू सम्पूर्णलाई यो आग्रह गरेको छु र सहयोगी भावना, सहयोगी हात सबैले बढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि संयुक्त अपाङ्ग यतावत केन्द्रका नानी बाबुहरू लगायत म कसैले तपाईँहरूले त्यस्तो नगर्नुहोला, तपाईँहरूले ऊ नगर्नुहोला। एउटा किनभने मान्छेको एउटा त्यो हुन्छ, त्यस कारणले गर्दाखेरि भाग्य न्यौपाने हाम्रो लागि गुरु हो। सहयोगी भावना, सहयोगी दाता, सम्पूर्ण देश विदेशमा पनि सबैजना हाम्रो लागि भगवान् हुन्। कृष्ण कँडेल पनि भगवान् हुन्, शिशिर भण्डारी सबै भगवान् हुन्। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्दै संयुक्त अपाङ्ग यातायात केन्द्र हिजो 25 वर्ष, आज 13 वर्ष भयो, 25 वर्ष हिजो म मर्न हिँडेको मान्छे, 25 वर्ष भिख मागेको मान्छे, आज नेपाल सरकारले मलाई केही पनि गरेको छैन र कसैले दिनु पर्दैन। मेरो आदरणीय मेरो भाइ भाग्य न्यौपाने लगायत कृष्ण कँडेल लगायत के अरे हाम्रो शिशिर भण्डारी, उहाँहरूलाई ज्यान म दिन्छु। अब मैले ज्यान दिन्छु उहाँहरूको लागि। तलमाथि केही होस् त, कसले बक्सिनले दाँत झार्ने, कसले के गर्ने ल त। यहाँ काठमाडौँमा धेरै सङ्घ संस्थाहरू छन्। हामी अब सडकमा उत्रिन्छौँ, अब हामी सडकमा उन्छौँ। राज्यले पनि यो हेर्नुपर्छ कि राम्रो काम गर्ने मान्छेहरूलाई सम्मान दिनुपर्छ। राज्यले राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ राज्यले राम्रो गर्नुपर्छ। म लाइभमा छु, तपाईँले एकछिन फोन नगर्नु होला है त। र यही भन्दै म तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि पनि तपाईँहरूको नाम सुनेर अनि तपाईँहरूको नाम सुनाएर मात्रै अनि म बिदा हुन चाहन्छु। र गल्ती बोले भने माफ पाऊँ, सरी पाऊँ। तपाईँहरूको माझमा सहयोगी मन, सहयोगी हात अनि सबैको उसबाट म क्षमा माग्न चाहन्छु। गल्ती बोलेमा सरी भन्न चाहन्छु है त। फेरि सुरु
प्रवीण गुरुङ सारू मगर होइन के भन्नु भएको दाई, भगवान छ हजुरलाई सहयोग गर्ने मन दिएर आओस्, अवश्य पठाउँछ। मिना बमजम जानी, कल्पना सुब्बा, माया लोहुङ गुरुङ नमस्ते दाई, माया श्रेष्ठ, चक्र सिंह, माया लोहुङ गुरुङ, रविन्द्र रिजाल, नरेश थापा नमस्ते दाजु। माया लोहुङ गुरुङ एकदम सही कुरा हो। भक्ति कुर्बाङ, जोसु जोशी नमस्ते दाजु। तिला मल्ल, यामु भण्डारी, नारायण धितल, नरेश थापा, मिना पाण्डे, नारायणी धितल नमस्कार मेरो आदरणीय तपाईँहरू जस्ता अग्रज व्यक्तित्वलाई सम्मान छ। नारायण धितल सही कुरा हजुरले बोल्नुपर्छ,
यो
हजुरहरूले त्यस कुरा। भरत पाण्डे हेलो दाजु। रेप्टी बलर, कामना
के भने के भनेको
प्रसाई के भन्ने छैन, कामना प्रसाई राइट दाई, मेनु चुङबुङ, नारायणी धितल सबै देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरको यो हुनुहुन्छ सबै कुरा भन्नुहोला। त्यहाँ कतिजना कस्ता हालतमा अपाङ्ग बालबालिकाको बारेमा बोल्नुहोला। इल्तिरा छेत्री, भरत पाण्डे, देवी सिंहका यी बदमासहरू छन्। रेखा पुन्लङ, सुभाष ब्रो गुट, चित्रा रेखा मगर, आरती भट्ट, खुजाङ गोल्जे, दीपक भट्टराई, राजेन्द्र पुन, राकेश योगी दाजु नमस्कार। के गर्ने, राम्रो काम गर्नेलाई यस्तै कट्टा तान्ने समाजमा छन्।
उर्मिला खुटु, मेरी राई, पञ्चा लिम्बू, धनप्रसाद मल्ल, नमस्ते हजुर, धेरै राम्रो भनाइ हजुर, हजुर हृदयदेखि नै सम्मान छ। के के लामफुङ, सुरेश जम्भाई, कमल खतिवडा, उर्मिला राई, भगवती सुब्बा, के लुङबा सही कुरा गर्दै हुनुहुन्छ। जसमा घिसिङ, हाई नमस्ते दादा। घिमिरे राम जम्मर, JP Dhami, hello sir. Design Madal, सही कुरा गर्नुभयो दाजु। कृष्ण लामा, नमस्ते हजुर।
सबैलाई म आग्रह गर्न चाहन्छु, किनभने समाजमा यस्तो बिक्री भयो, तपाईँहरूलाई थाहा छ, तपाईँहरू परदेशमा बस्नुहुन्छ। आदरणीय मेरा शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो नेपालमा कानुन छैन। अब कानुन छ त सडकमा हिँड्ने अनि जो गरिब दुखी, जो अनाथ असहाय अनि जो त्यस्तैको मात्रै कानुन छ कि ठुला ठालुहरूको कानुन छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि आज राम्रो काम गर्ने मान्छेहरूलाई बदनाम गर्ने, राम्रो काम गर्ने मान्छेहरूलाई तल झार्ने, प्लिज। भोलि हामी मर्छौँ, एक दिन हामी भोलि मर्छौँ, सधैँभरि चाहिँ हामी बाँच्दैनौँ यहाँ, अझ लिएर आएको छौँ न, नाङ्गै आएको नाङ्गै जाने हो, खोलामै चितामै जल्ने हो। तर बाँच्नु चाहिँ राम्रो काम गरौँ है भनेर निस्वार्थमा लागौँ भने पनि आज यी खुट्टा तानातान तलमाथि कसैले बङ्गारा झारिदिन्छु भन्ने, कसैले के भन्ने नि, कसैले के भन्ने। भाग्य न्यौपानेले के खाएको थियो? कसको ऋण खाएको थियो? शिशिर भण्डारीले कसको ऋण खाएको थियो? कृष्ण कँडेलले कसको ऋण खाएको थियो? आज उही दुखी पीडित मलमपट्टि लगाउने सबै गरेर हरेक कुना कुनामा चिसो हावामा खाइ नखाइ गरेर हरेक गरेर आज तपाईँहरूले पठाएको पैसा त सही ठाउँमा पुर्याइदिएको छ नि त, मलमपट्टि त लगाइदिएको छ नि त। के त्यो पाप भयो? त्यो धर्म भयो कि पाप भयो? आज तपाईँहरू विदेशमा हुनुहुन्छ अनि युट्युबमा पनि हालिदिएको छ त, अनि किन मार्छु काट्छु, किन ऊ गर्छु भन्ने? हाम्रो लागि सहयोगी भावना सबै हाम्रो लागि भगवान हुन्। र भाग्य न्यौपाने, शिशिर भण्डारी अनि त्यसपछि गएर कृष्ण कँडेल हाम्रो लागि भगवान हुन्। अनि युट्युबमा जति पनि युट्युब हुनुहुन्छ आदरणीय मेरा भाइहरू लगाए सबै भगवानै हुन्। आज यो संस्थामा यस्तो हुँदैछ, यो संस्थामा आज खाना पाएनन्, यो संस्थामा आज बच्चाहरू भोकै छन्, आज यो संस्थामा आज यो रोगी छ, यो आज पीडित छ, आज यो यसरी चाहिँ यो मान्छे यस्तो छ, यसलाई यति लाग्छ, किडनी फेल छ, यस्तो अनलाइन मिडियाले नगरे त्यो नदेखाए तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ ल भन्नुहोस् त? तपाईँहरूको मन युट्युबमा हालेपछि, अनलाइन मिडियाले देखाएपछि, भाग्य न्यौपानेले देखाएपछि, कृष्ण कँडेलले देखाएपछि, शिशिर भण्डारीले भनेपछि तपाईँहरूको मन ऊ भएर तपाईँहरूले बिचरा भनेर पठाउनुहुन्छ नि त। त्यो पनि मिडियाको खेल हो नि त, मिडियाको एउटा कमाल हो नि त। हरेक कुना कुनामा, बस्ती बस्तीमा, हरेक ठाउँमा पुगेको छ। आज मलमपट्टि लगाइदिएको छ, खान नपाएकालाई खाना दिएको छ, लाउन नपाएकोलाई लाउन दिएको छ, उपचार गर्न नपाएकोलाई उपचार गर्न तपाईँले पठाएको पैसा दिएको छ। त्यति गर्दा पनि खुट्टा तान्ने, यो सतीले सरापेको देश हो। हाम्रो धरती माताले सरापेको होइन। मान्छे धेरै पापी भए, यहाँ मान्छे धेरै पापी भइसके। त्यही मान्छेले हत्या हिंसा गर्ने, त्यही मान्छेले गुन्डागर्दी गर्ने, त्यही मान्छेले बलात्कार गर्ने, त्यही मान्छेले भ्रष्टाचार गर्ने, त्यही मान्छे यो यस्तै भएर अति भएर यो यस्तो भएको। तपाईँहरूले बुझिदिनु होला। राम्रो काम गर्ने मान्छेहरूले राम्रो काम गर्न दिनुपर्छ, मौका दिनुपर्छ, ल हौसला बढाइदिनुपर्छ। म त के भन्छु नि, मेरो हृदयदेखि होइन, मेरा यहाँ जति पनि हामी अपाङ्ग भएका व्यक्तिले बालगृह चलाएका छौँ, भाग्य न्यौपाने र म यहीँबाट भनिदिन्छु, भाग्य न्यौपाने र कृष्ण कँडेल अनि शिशिर भण्डारीलाई त हामी बाजागाजासहित हामी सम्मानै गरिदिन्छौँ। उहाँहरू त भगवानै हो, सम्मानै गरिदिन्छौँ। लो त तपाईँहरूले पठाएको पैसा पनि आज दलालीको हातमा परेको छैन नि त। सम्पूर्ण परदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले पठाएको पैसा आज दलालीको हातमा परेको छैन नि त। दलालले आज कमाइ खाने भाँडो त बनाएको छैन नि, तपाईँहरूले डाइरेक्ट पठाउनु भएको छ। हेर्नुहोस् त, हिजो अस्ति झापा गएर 6 करोडभन्दा बढीको राहत बाँडेर आउनुभयो भाग्य न्यौपाने हाम्रो कृष्ण कँडेल दाईहरूले। कति मन ठुलो होला। यहाँ पनि कोरोनामा यस्तो हुँदाखेरि कति पैसा पाउनु, तपाईँहरूले पठाएको पैसा हो। तर म भन्छु, पैसाको रातो मुख देख्ने मान्छे, पैसाको लोभ गर्ने मान्छेले समाजसेवी कहिले पनि गर्दैन। र पैसाको लोभ गर्ने मान्छे, पैसाको रातो मुख देख्ने मान्छे, पैसाको लोभ गर्ने मान्छेले सायद फटाइ गर्ला, घर बनाउला, बिल्डिङ बनाउला, तर समाजसेवी कहिले पनि हुँदैन, गर्दा नि गर्दैन। म यो आग्रह गर्न चाहन्छु सम्पूर्णलाई, अझै हौसला तपाईँहरूले दिनुहोस्, निराश नबनाइदिनुहोस् हाम्रा भाइहरूलाई, हाम्रा दाईहरूलाई। तपाईँहरूको पाइ पाइ, तपाईँले पठाएको हिस्सा पाइ पाइ, फल्ना ठाउँमा यति दिएँ, फल्ना ठाउँमा यति दिएँ भने पाइ पाइ तपाईँहरूले गरेको पाइ पाइ उहाँहरूले गर्नुभएको छ। तपाईँहरू परदेशमा बसेर तपाईँहरूले पनि गर्नु भएन, तपाईँहरूले पनि उहाँहरूलाई सुझाव सल्लाह अनि ल भनेर भन्नुहुन्न भने के गर्ने? उहाँहरूको रहरले गरेको होइन। उहाँहरू त ल हामी अब यो कामै हामी छोडिदिन्छौँ, अब हात निकाल्यो भनेर उहाँहरू आफ्नो घरबारी गरेर अब विदेशै गयो। भाग्य न्यौपाने भाइ त मलेसियामा त्यत्रो बसेर सङ्घर्ष गरेर आज आएर पनि आज गरिब दुखीको लागि हो, यी गरिब दुखीकै लागि म गर्छु केही, यी बच्चाहरूकै लागि गर्छु, अथवा यी असहाय अनाथ बालबालिकाको लागि गर्छु, पीडितको लागि गर्छु, दुःख पाएको व्यक्तिको लागि गर्छु भनेर आज हिँड्दाखेरि तपाईँ हामी खुट्टा तान्ने चाहिँ किन? र मैले यही लाइफमा भन्दैछु, त्यो बङ्गारा झार्छु, त्यो उ गर्छु भनेर मैले हिजो अस्ति देखाएको थिएँ, मैले आज पनि भन्दै थिएँ, आज पनि मैले लाइभ हेरेको थिएँ। मैले इन्द्रेणीको आदरणीय मेरो दाइ कृष्ण दाई र भाग्य न्यौपाने भाइको इन्द्रेणीमा हेरेको थिएँ कार्यक्रममा, कति निराश, कति त्यो भएपछि कसरी काम गर्ने? एवं आफूले खानका लागि, आफूले आफ्नो लागि त गरेको होइन नि त त्यो। कति निराश, कति अँध्यारो अनुहार, माया लाग्यो क्या मलाई त। अब भाग्य न्यौपाने भाइ, कृष्ण कँडेल लगायत जति पनि सङ्घ संस्था अनि जति पनि हामी अब एक हुन्छौँ, अब हामी अगाडि बढ्छौँ। अब राज्यको हामीले केही पनि छैन, राज्यले केही पनि गरेको छैन हामीलाई, तर राज्यले यदि गर्छ हामीलाई भने राज्यको सुको पनि लिएको छुइनँ मैले चाहिँ, न अपाङ्ग भत्ता लिएको छु, न राज्यको मैले अपाङ्ग भत्ता लिएको छु, न राज्यले मलाई यी बच्चाहरूको लागि गरेको छ। गर्ने देश विदेशमा बस्ने नेपालीहरूले गरेको छ, परदेशमा बस्ने नेपालीहरूले गरेको छ। एउटा सानो उसले मिस्टेकले, त्यो बहिनीले गल्ती गर्यो, त्यो मिस्टेकले गर्दाखेरि आज यत्रो सबै मेरो लागि सबैजना बराबर हुन्। अनि ठुल्ठुलो मिडियाहरू कहाँ गए त? कुर्सीमा बसेर भुक्ने मात्रै, ठुल्ठुलो ठुल्ठुलो टेलिभिजनहरू। त्यही हो, यो देशमा बाँदरले घर पनि बनाउँदैन, घर बनाउन पनि दिन्न। यही हो यो देशमा यही हो कारण त्यो। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्दै म अब यो फेसबुक लाइभबाट म बिदा हुन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र संयुक्त अपाङ्ग एकता केन्द्रको पहिले सुरुमा यो पहिलो पेज मेरो हिजोको अस्तिको फेसबुक बन्द भयो, सबै सरी मेरो ह्याक भयो। जस्तै आज भाग्य न्यौपाने भाइको त कति डुप्लिकेट आइडी बनाएर कति गर्छ, मेरो पनि त्यस्तो गरिदिए, मेरो पनि डुप्लिकेट आइडी बनाएर त्यस्तो गरेर मेरो ह्याङै भएर त्यो बन्द नै गराइदिएर अहिले मैले नयाँ खोलेको। तपाईँहरूको जति पनि जति हुनुहुन्थ्यो पहिले पहिले मसँग साथी फेरि यसमा जोडिनु होला। र म यो आग्रह गर्न चाहन्छु कि सम्पूर्णलाई सम्झेको छु, हृदयदेखि सम्झेको छु यी नानी बाबुहरूको लागि। यति भन्दै तपाईँहरूको माझबाट म बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई सबैलाई सम्झेको छु। संयुक्त अपाङ्ग एकता केन्द्रका नानी बाबुहरू 48 जना नानी बाबुहरूको तर्फबाट, मेरो तर्फबाट, टिम मेम्बरको सबैको तर्फबाट तपाईँहरूले तिलबहादुर कार्की भनेर युट्युबमा गएर हेर्नुहोला। जो मान्छे जसले हेर्नुभएको छैन युट्युबमा गएर तपाईँहरूले हेर्नुभयो भने म कसरी सडकपेटीमा आएँ, म कस्तो थिएँ, म कति के थिएँ, सबै कुरो थाहा छ। र एउटा समाजसेवी भनेको भित्री मनदेखि हुनुपर्छ, आत्मादेखि समाजसेवी गर्न सिक्नुपर्छ र बाहिरी मुखले मात्रै समाजसेवी गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि सहयोगी भावना, सहयोगी मन सबैलाई म आग्रह गर्दै तपाईँहरूको माझमा म उपस्थित भएको छु। र मेरो हिजो अस्तिको फेसबुक चाहिँ ह्याक भएर भनौँ, अर्कोले आइडी चलाएर अर्कोले उ गरेर त्यो बन्द गरेर मैले यो खोलेको हो। सबैलाई म धन्यवाद दिन चाहन्छु। र संयुक्त अपाङ्ग एकता केन्द्रको युट्युब पनि हेर्न सक्नुहुन्छ, डिसेबल अनलाइन टिभी पनि हेर्न सक्नुहुन्छ भने त्यसपछि गएर तिलबहादुर कार्की भनेर युट्युबमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज 13 वर्ष भयो यो तपाईँहरूको नानी बाबुहरू, तपाईँहरूकै छोराछोरी हो, मेरो होइन। हामी मर्दाखेरि पनि हाम्रो प्राण राम्रोसँग जाओस्। हामी एक दिन मरेर जाने हो। हामी जति कमाउँ, जति जे गरौँ, हामी जति मान्छेसँग हारालुच गरौँ, मान्छेको खुट्टा तानौँ, जे गरौँ जसो गरौँ, तर मर्ने बेलामा सास्ती सजिलोसँग जाओस् है। पाप कसैले नगरौँ, सके धर्म गरौँ, नसके ठाउँमा कसैले पाप नगरौँ। एउटा बुद्धिस्ट धर्ममा भन्छ नि, सके धर्म गरौँ, नसके ठाउँमा कहिले पनि घृणा नगरौँ भने जस्तै तपाईँहरूले सक्नुहुन्छ धर्म गर्नुहोस्, नसकेको ठाउँमा राम्रो छ भनेर भनिदिनुहोस्, बस त्यति नै, त्यो नै हो ठुलो कुरो। यही भन्दै म तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि नाम एकचोटि सर पढेर भाइले पढेर उ गर्नुहुन्छ। र मलाई देश विदेशबाट सबैले सहयोग गर्नुभएको छ यी बच्चाहरूको लागि आज 13 वर्षसम्म। र मैले तपाईँहरूले गरेको योगदान, तपाईँले गरेको सहयोग पनि मैले फेरि
लीला
युट्युबमा हालिदिएको छु, हेर्नु होला। र कति कुराहरू छुटेको छ भने त्यो पनि भनिदिनु होला, त्यसलाई पनि म सच्याउँछु। किनभने युट्युबमा त धेरै मैले भवन बनाउँदाखेरि हाम्रो आमकामी शेर्पा दाईदेखि लिएर शान्तकुमारी तामाङदेखि लिएर लगायत सबै, अनि देश विदेशमा बस्ने, हाम्रो अमेरिकामा बस्ने लगायत हङकङमा बस्ने, मलेसियामा बस्ने, सिङ्गापुरमा बस्ने, साउदी कतारमा बस्ने, मलेसिया के अरे लगायत अनि क्यानाडामा बस्ने, अस्ट्रेलियामा बस्ने लगायत सबै ठाउँमा, जापानमा बस्ने लगायत सबैले सहयोग गर्नुभएको छ। यो संस्थालाई माया गरिदिनु भएको छ। अझै माया गरिदिनु भयो भने पक्कै पनि मेरो प्राण हुन्जेल, मेरो सास हुन्जेल पक्कै हिमालको चुचुरो चढेर मात्रै त्यसपछि मात्रै म मर्ने गर्छु। र तपाईँहरूले गर्नुभएको योगदानलाई म सलाम गर्दै आज भगवान् तपाईँहरू नै हो, सबै तपाईँहरू तपाईँहरूको हातमा छ, तपाईँहरूको काँधमा छ, तपाईँहरूको साथमा छ। सङ्घ संस्था व्यक्ति लगायत सबैले गर्नुभएको छ। म त्यसमा हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै भाइले नाम पढेपछि म अनि बिदा हुन चाहन्छु है त।
खदक म्याग्नार गुट, गङ्गा राई गुट, करण बिसी गुट, सागर लिम लामा गुट, सागर लामा सही हो सर, सागर आचे गुट गुट बाजे, सुमित्रा रोलिया हो हजुर हो, 100% हो, गर्ने बुझ्दैन दिने अहिले एकदम सही हो हजुर। सागर आचे मगर, लिम्बू नरेश गुट, खडक मगर, रवि सर पनि हो त, मिमाहाङ बाहिरिङ राई, सोभिता म्यान, सागर आचे मिडिया नभए भए हजारौँको ज्यान जाने थियो, दिन पनि पीडित हो। अस्मिता खड्का, जुनसुरा गुरुङ, लेकाली कान्छा तामु सही कुरा भन्नुभयो।
आकाश छेत्री गुड सर भनेर जोड्न चाहन्छु भन्ने मान्छे नै कति हो। गङ्गा छेत्री, सुशील श्रेष्ठ, ज्योति लिम्बू, सलिन मगर, विवेश लेप्चान, शान्ता छेत्री, दान लिम्बू, विष्णु तामाङ, सुशान हो हजुर, जोगेश कोली, सुशान म पनि बेल्जियमबाट बोल्दैछु। जित कत्री गुड जब, सलिना मगर नमस्कार दाजु, रोमा बर्मी, सुषमा चामलिङ।
सबैले आज धेरै धन्यवाद दिन चाहन्छु। र हामी अपाङ्ग भएका व्यक्तिहरूले चलाएको संस्था अहिलेसम्म मेरो अन्दर अथवा हाम्रो उसमा चाहिँ 111जना, 111वटा संस्था चाहिँ हाम्रो उसमा छ। आफ्नो आफ्नो खुबीले चलाएका छन्, आफ्नो आफ्नो दिमागले चलाएका छन्, आफ्नो आफ्नो ऊ छन्। भोलि त्यो 111वटा संस्था सडकमा पुग्दाखेरि के हुन्छ? र सहयोगी भावना, आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ, लक्ष्य हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ। तर अपाङ्ग भएका व्यक्तिले जति हामीले चलाएका बालगृहहरू छन् 111वटा छन्। त्यो 111वटा भोलि नेपाल सरकार हामी हरेक ठाउँमा सडकमा गयौँ भने ती नानी बाबुहरू लगायत ती अपाङ्ग भएका व्यक्तिदेखि लगेर ती अपाङ्ग भएका बालबालिकादेखि लगेर ती सबै हामी सडकमा आयौँ भने त्यो 111वटा संस्थाको कति होला नि त ल। र त्यस कारणले गर्दाखेरि हामीले मिडिया चाहिन्छ। मिडिया पनि कस्तो चाहिन्छ भने मिडियाले पनि सही बाटो, सही तथ्य लेखिदिनुपर्छ। मिडियाले पनि सही गलतलाई गलत भन्नुपर्छ भने सहीलाई सही भन्नुपर्छ। र आज म 13 वर्ष भयो संस्था, मिडियाहरू सबैले सपोर्ट गर्नुभएको छ मलाई, धेरैले सपोर्ट गर्नुभएको छ। तर ठुला मिडियाले होइन है, साना अनलाइन भाग्य न्यौपाने भाइदेखि लगेर सबैले सहयोग गर्नुभएछ भने हामी यसरी गर्ने हो। तर एउटैले कोट्याएर त्यो गर्नु भन्दाखेरि पनि मिडियाले सही काम गरेको छ भने त्यो मिडियालाई हामीले धन्यवाद दिनुपर्छ, ल बधाई छ भनेर भन्नुपर्छ। र हामीले यो गर्छौँ। आज तपाईँ हामीले धन्यवाद दिउन भने, बधाई दिउन भने रुकुममा हस्पिटल छैन भने त्यो मान्छे त्यत्तिकै थला परेर 6 महिना होइन वर्ष दिन थला परेर मर्छ। जुम्ला हुम्लामा त्यो त्यसरी हुन्छ, पूर्वमा त्यस्तै हुन्छ, गाउँ बस्ती बस्तीमा। आखिर गाउँ बस्ती बस्तीमा त बाइकमा होस् खाइ नखाइ गरेर त्यो हाम्रा भाइहरू त पुगेका छन् त, युट्युब च्यानल भाइहरू त गाउँ गाउँ पुगेका छन्, बस्ती बस्ती पुगेको छ। खै त सम्मान? तपाईँ हामीले त्यो सम्मान गर्न पनि सिकौँ, बधाई भन्न पनि सिकौँ। र सङ्घ संस्था चलाउने जति पनि उहाँहरूलाई निस्वार्थमा लाग्नु भएको छ भने अपाङ्गको जिन्दगी के हो, भोलि मरिन्छ कि पर्सि मरिन्छ भन्ने आश कमाएर गरौँला यस्तो भन्ने कुरो होइन। यी बच्चाहरूको लागि केही गर्न पाए हुन्थ्यो, हामी मरेर जानुभन्दा अगाडि यी बच्चाको लागि केही होस् भनेर सोचेर राम्रो निस्वार्थमा लागेर ती अपाङ्ग भएका व्यक्तिले पनि काम गरेका छन् भने तिनीहरू पनि सम्मान हुनु पऱ्यो नि त, होइन र? सम्मान यसरी हुनुपर्छ के, खुट्टा तान्ने होइन। मैले अघि भने बाँदरले घर बनाउ, के अरे बाँदरले आफ्नै घर बनाऊ अर्कालाई पनि बनाउनु दिँदैन, त्यो होइन। हातेमालो कसरी हुन्छ त्यसरी जानुपर्छ। त्यति भन्दै म आजको फेसबुक लाइभबाट तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। र तिलबहादुर कार्की भनेर एकचोटि तपाईँहरूले युट्युबमा गएर हेर्नुहोला, मेरो भोगाई, मेरो जिन्दगी, मेरो लाइफ अनि मेरो शरीर अनि मेरो हिम्मत अनि मेरो पढालेखा छैन, बोली वचन तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र म हिम्मत कहिले हार्दिनँ। मेरो एक मुठी प्राण उन्जेलसम्म, मेरो एक मुठी सास उन्जेलसम्म आज हरेक दिन सहयोगी भावना, सहयोगी मन सबैलाई सम्झेर हृदयमा राखेको हुन्छु भने हरेक मिडियाले सपोर्ट गर्नुभएको छ, उहाँहरू सबैलाई म हृदयमा सजाएर राखेको छु। जब म मरेर जान्छु नि, जब म मरेर जान्छु, जब मेरो प्राण जान्छ, त्यतिखेर सहयोगी भावना, सहयोगी मन अनि सहयोगी सङ्घ संस्था अनि सहयोगी मेरा मिडियाहरू सबै अनलाइनदेखि लिएर पत्र पत्रिका, टेलिभिजन सबैलाई म बिर्सेर जान्छु। तर बाँचुन्जेल म 24 सम्ले मान्छे, बाँचुन्जेल म यो कर्म गरेरै छाड्छु। यो कर्मलाई मैले योगदान पुर्याएर छाड्छु। किनभने तपाईँहरूको पसिना खाएको छु, तपाईँहरूको खुन खाएको छु, तपाईँहरूको नुन खाएको छु र यहाँका नानी बाबुले त्यसरी खाएका छन् भने तपाईँहरूको सहयोगी भावना, तपाईँहरूले सहयोग पठाएको, तपाईँहरूले दिएको दान म कदापि पनि खेर जान दिन्न र कदापि पनि तपाईँहरूले गरेको योगदानलाई म उच्च शिरमा राखी भगवान मानी पुज्नेछु सधैँभरि। र तिलबहादुर कार्की जसरी एउटा महिला भाइरल भयो, चर्चा भयो र अब के हो कसो भन्ने कहिले कदापि नसोध्नु होला। तिलबहादुर कार्कीले हरेक दिन हरेक महिना महिनामा अपलोड गरेको हुन्छ। तिलबहादुर कार्कीले युट्युबमा हेर्न सक्नुहुन्छ। आज फल्ना ठाउँबाट यति आयो, आज फल्ना ठाउँमा यति आयो, महिनामा कति भयो, यति जम्मा भयो, अनि महिनामा खर्च कति भयो, त्यो हरेक पाइ पाइतो गरेको हुन्छ तिलबहादुर कार्कीले, अडिट गरेको हुन्छ। तर तिलबहादुर कार्की 48 वर्षको उमेर भयो। तिलबहादुर कार्की आमाको कोखमा बस्न पाएन, हिजो मरेर हिँडेको मान्छे, बाउको माया पाएन, आमाको माया पाएन। तिलबहादुर कार्की 15-16 वर्षसम्म, 16-17 वर्षको जमान कस्तो हुन्छ, छोरी मान्छे कस्तो हुन्छ, छोरा मान्छे कस्तो हुन्छ, हिँड्न डुल्न रमाइलो गर्न पाएन। तर तिलबहादुर कार्की आज किन बाबुको भूमिका निभाएको छ, यो कसले गरेको त भन्दाखेरि हरेक मिडिया, हरेक सङ्घ संस्था, हरेक सहयोगी भावना देश विदेशमा बस्ने, परदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले माया दिएर आज यो ठाउँमा आएको छ नि त। भने तपाईँहरूले गरेको योगदानलाई मैले कदर गरिनँ भने, मैले तपाईँहरूले गरेको सहयोगलाई मैले भावना मैले खेलवाड गरेर मैले त्यो काम गरिनँ भने अनि म मरेँ भने मलाई पाप लाग्छ कि मेरो आत्मा पनि स्वर्ग जाने छैन, मेरो आत्मा नर्कै जान्छ। त्यस कारणले गर्दाखेरि सहयोगी भावनाले आज हेर्नु त परदेशमा बस्ने, देश विदेशमा बस्ने सबैले आज 80-90 लाखको भवन 14 कोठाको बनाइदिनु भएको छ। आखिर तिलबहादुर कार्कीको हो, आज यो सबैको हो, तपाईँहरू सबैको हो। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि सबैको हो, भोलि हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरू तपाईँहरू यहाँ आएर यो साझा फुलबारी हो र यो साझा एउटा पवित्र मन्दिर हो, यो मन्दिरमा दर्शन गर्न जो पनि आउँछ तपाईँहरू पनि आउनुहुन्छ। र हामीले गरेको काम अनि हामीले गरेको खाइ नखाई आज परिवार फ्यामिलीलाई 3 छाक खाने ठाउँमा आज 2 छाक मात्रै खाउँ है, 3 गाँस खाने ठाउँमा आज 2 गाँस मात्रै खाउँ है, एक गाँस चाहिँ ती बच्चाहरूलाई पठाइदिउँ ल भनेर पठाएको पैसाहरू आज तपाईँहरूले गरेको एक गाँस कटाएर त्यो दिएको पैसाले आज यहाँका नानी बाबुहरूको प्राण बचेको छ। सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूको कारणले गर्दा नेपाल सरकारले केही दिएको छैन। आज लकडाउनभरि आज हरेक देश विदेशबाट लकडाउन हुँदाखेरि पनि बच्चाहरूले खाए कि खाएनन्, आज 48जना बच्चाहरू बा भोकै पो भयो कि, हामीले आज मिठो खायौँ ती बच्चाहरू भोकै भयो, तपाईँहरूको यादमा आउँछ। अनि तपाईँहरूले बरु होस् आज हामी खाँदैनौँ, अलिकति थोपा थोपाले समुद्र बनाऊ, एक हातले ताली बज्दैन दुई हातले ताली बज्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै भोलि यी बच्चाहरूलाई भए पनि एक गाँस एक छाक मजाले खुवाइदिउँ न, हामीले पठाएको पैसाले त मिठो गरी खान्छन्, तातो खान्छन् भन्ने तपाईँहरूको मनमा लागेको छ भने तपाईँहरूलाई पठाउनु भएको छ। यसरी नै तपाईँहरूले पठाएको पैसाले आज यी नानी बाबुहरूको घाँस बाँस कपास अनि सबै गरेको छु। र मलाई निराश लागेको छ, कसरी अगाडि बढ्ने त, अगाडि कसरी बढ्ने? अब गाह्रो भयो। निस्वार्थमा लागेर राम्रो काम गर्दा गर्दै गर्दा गर्दै पनि आज पोहोरको साल एउटा संस्थाले त्यस्तै गरिदियो, अर्को साल अर्को संस्थाले त्यस्तै गरिदियो, यसपालि के गर्यो, अब के भन्ने? अब गल्ती हुन्छ मान्छेको, सबैको गल्ती हुन्छ, तर मेरो त गल्ती भयो भने म तपाईँहरूको जिम्मा लगाएर म सरक्क निस्केर म पशुपति आर्यघाटमा जाने, नभए सोसाइटी गर्ने हो। र म हतपत गल्ती कहिले पनि गर्दिनँ। यो संस्थामा बच्चाहरू लाउन पाएका छन्, खान पाएका छन्, घाँस बाँस कपासदेखि लिएर पढ्न पाएका छन्, सबै गरेका छन्। यो तपाईँहरूको योगदान हो, तपाईँले गरेको हो। र यसरी राम्रो काम गर्ने मान्छेहरूलाई हरेक आलोचना लगाएर अनि हरेक उ गरेर गाली बेइज्जत गरिदिएर अनि त्यस्तो नगरिदिनु होला। र तपाईँहरू कोही पनि शुभचिन्तक अनि तपाईँहरू सबै अहिले खै त त्यो भन्ने भाइहरू खै मैले देखेको छु नि यहाँ, हेर्नु त आमा, यति खेरो गरेछ त्यो भाग्य भाइलाई, यति खेरो गरेछ त्यो शिशिर भाइलाई। प्लिज, अपाङ्ग भएको मान्छेहरूलाई कति खेरो गरेको छ, त्यस्तो कहिले नगरिदिनु होला। आज भाग्य भाइ भएन भने, शिशिर भण्डारी भएन, कृष्ण कँडेल इन्द्राणी भएन भने नि हरेक कुना कुनामा पूर्व मेचीदेखि पश्चिम महाकालीका नानी बाबुहरू भोकै मर्छन् र अपाङ्ग भएका व्यक्ति पनि भोकै मर्छन्, सडकमा आउँछन्। मसँग त 111 संस्था छ, भोलि हामी पनि बाध्यता सडकमा, हामीले त सरकार गोली हानिदियो भन्ने हो। हामी त हामीले के बिगारेका छौँ? हामीले बच्चालाई खाना दिएको थियौँ कि लाउन दिएको थियौँ कि? अनि हामीले हो यस्तै कुर्सीमा बसेर, नेपाल सरकार कुर्सीमा बसेर हाम्रा नाम बेचेर, संस्थाका नाम बेचेर, बालबालिकाको नाम बेचेर कुर्सीमा बसेर चाहिँ यस्तो उस्तो कदापि नगर्नु होला। मेरोमा चाहिँ त्यस्तो गर्नुभयो भने नेपाल सरकार भन्दिनँ म, नेपाल सरकारले कानुन नेपाल सरकारमा छैन। यदि कानुन थियो भने तपाईँहरू परदेशमा हुनुहुन्छ, 33 किलो सुन कहाँ गयो? कानुन थियो भने ज्यानमा र आफ्नो परिवार फ्यामिलीमा र ज्यानमा र अदालतबाट उ गरेर जेलबाट किन निकालियो? बलात्कार, हत्या, हिंसा अनि गुन्डागिरी त्यस्तोलाई किन अहिले खुलाम खुलाम हिँडेका छन्, त्यस्तोलाई किन कारवाही गरेन? कानुन तिनीहरूको छैन, हाम्रा लागि मात्रै कानुन हो। अब कानुन हामी भन्दैनौँ। अपाङ्ग भएका व्यक्तिहरू सम्पूर्ण 34 लाख छौँ हामी 34 लाख अब एकै ठाउँमा मर्नु भने हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो हुन्छ। तर हामीले गरेको राम्रो कर्म, राम्रो कामलाई आज नेपाल सरकारले हेर्दैन भने, हामीमाथि नै आशा लगाउँछ भने हामी बाँकी राख्दैनौँ, एक दिन मर्नै पर्ने हो। र त्यस्ता भन्ने भाइहरू जुन दाँत झार्छु त्यो बिचरा त्यो भाग्य न्यौपाने त भगवान् हो, कृष्ण कँडेल भगवान् हो, म चाहिँ भगवान् मान्छु, म मात्रै नै हरेक सबैले मान्छन्, उहाँहरूलाई भगवान् मान्छन्। तर उहाँहरूलाई पनि आज गिराउने कामहरू भइरहेछ। त्यस्तो कहिले पनि नगर्नु होला तपाईँहरूले। तपाईँहरू पनि भोलि अझ मेरो तपाईँहरू पनि भोलि अपाङ्ग हुनुहुन्छ, तपाईँहरू पनि भोलि ऊ हुनुहुन्छ। र तपाईँहरूले पनि यदि गर्न मन लाग्छ, तपाईँहरूले यदि हेर्नै मन लागेन, तपाईँले उ गर्नु भने तपाईँहरू नहेर्नुहोस्, नगर्नुहोस्, आफ्नो काम गरेर बस्नुहोस्। अर्काको कुरो कहिले कदापि पनि नकाट्नु होला। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन मात्रै दिनु होला। र मैले अघि भनिसकेँ, यो अघि मैले हेरेँ त्यो भाइ यति उफ्रिएको थियो, हिजो यति उफ्रिएको थियो, दाँत झारिन्थ्यो भनेको छ, के भनेको छ। त्यो भाइ सधैँभरि अजमेर त होइन, भगवान्ले सधैँभरि पठाएको त होइन नि, एक दिन न एक दिन त बिमारी होला नि। त्यतिखेर भाग्य न्यौपाने र कृष्ण कँडेललाई नै पहिले पुग्ने हो त्यहाँ सहयोग गर्नलाई। यति भन्दै तपाईँहरूको माझबाट म बिदाउनुभन्दा अगाडि यहाँ नाम पढेर
नमस्कार तिलजी, धेरै वर्षपछि आज लाइभमा आउनुभयो पाउँदा खुसी लाग्यो। मलाई याद आयो स्कुलमा सँगै पढेको।
र यति भन्दै तपाईँहरूले डिसेबल अनलाइन टिभी अनि त्यसपछि गएर तिलबहादुर कार्की भनेर युट्युबमा एकचोटि सर्च गर्नु होला है त। अनि युट्युबमा गएर सर्च गरेर हेरेपछि दुःख कस्तो हुन्छ, सङ्घर्ष कस्तो हुन्छ, अनि दुःख सङ्घर्ष जो मान्छेले सङ्घर्ष गरेको हुन्छ, जो मान्छेले दुःख गरेको हुन्छ, खुकुरीले काट्यो अचानक दुखिराखेको हुन्छ भने चाहिँ पीडा भइरहेको हुन्छ भने त्यो दुःख सङ्घर्ष गर्नेलाई मात्रै थाहा हुन्छ कि। र सम्पूर्णलाई म हात जोडेर यो नमन गर्न चाहन्छु कि तपाईँहरू सबैलाई भाग्य न्यौपाने भाइलाई तपाईँहरू सबैले साथमा भइदिनु पर्यो। आज नै भाग्य न्यौपाने भाइ त मेरो गुरु हो, भगवान हो, कृष्ण कँडेल भगवान हो, शिशिर भण्डारी भगवान हुन्। आज हेर्नु त हरेक कुना कुनामा अनि जति पनि अनलाइन जति टिभीहरू छन्, दिपक के अरे हाम्रो दिपक चामलिङ भाइ दिया मिडियादेखि लगाएर सबै भगवान हुन्। अनि अरू अरू मिडियाहरू सबै जुन अनलाइन सबै भगवान हुन्। तर राज्यले के गर्नुपर्छ अब? राज्यले के गर्नुपर्छ अब? हामी एक दिन मरेरै जाने हो त। यी अहिले मैले अब यहाँ यो सबै खोलेँ नि, अब म मरेँ भने यो सबै खोल्छन् मेरो, यी सबै छाती देखाउँछन्, यसो गरे सबै खोल्छन्। मलाई यहाँ अहिले यहाँ म बिस्तारामा बसेर मलाई बस्नु राख्नु दिन्छन्, म मरेँ भने ऊ बाहिर निकाल्छन्। तुलसाको बोटमा हो कि बरन्डामा हो कि पाल टाँगेर हो कि, तर घमण्ड कसैले नगरौँ। आखिरी हामी जाने एउटै बाटो हो र त्यो जानुभन्दा अगाडि पनि हामीले राम्रो कर्म गरेर मिठो बोलेर सकेको सहयोग गरौँ, नसकेको ठाउँमा सहयोग नगरेर धन्यवाद दिएर भए पनि हामी गयौँ भने पक्कै स्वर्ग जान्छौँ, नभए हामी नर्कै जान्छौँ, हामी नर्कै जान्छौँ नभए। यही भन्दै र अपाङ्ग भएका जति पनि हाम्रा सङ्घ संस्थाहरू जति पनि हामी अहिले यति गाह्रो भएछ हामीलाई, अब कसरी टिक्ने, अब कसरी के गर्ने, धेरै गाह्रो छ। यहाँ त कस्तो दोधारमा बनाइदियो सरकारले, नेपाल सरकारले पनि। माग्न जाउँ सडक पेटीमा माग्न नदिने, बजेट पनि नदिने, सरकारले सहयोग पनि नगर्ने, अर्कोले गरेको सहयोग। ए बाबा, तपाईँहरूले आफ्नो खुसीले सहयोग गर्नुहुन्छ, त्यो पनि अब बुझाउनु पर्ने, महिला बालबालिकामा बुझाउनु पर्ने अरे, त्यो पनि रिपोर्ट लिनुपर्ने अरे। कस्तो जमाना आयो, न त गर्छ न गरी खान दिन्छ। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। तर तिलबहादुर कार्की एक मुठी परान हुन्जेल, हिजो 7 पटक बिखाएको मान्छे एक मुठी परान हुन्जेल तिलबहादुर कार्की कहिले पनि हिम्मत हार्दैन। तिलबहादुर कार्की हरेक ठाउँमा ढोका ढकढकाउँछ, तिलबहादुर कार्की हरेक ठाउँमा लड्न तयार छ, तिलबहादुर कार्की हरेक ठाउँमा जुझ्न तयार छ। तिलबहादुर कार्की यी नानी बाबुहरूको लागि प्राण बचाउन र तिलबहादुर कार्कीले जसरी प्राण बचाउने कोसिस गर्नेछ भन्दै तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि तिलबहादुर कार्कीले अबको 2-3 वर्षभित्रमा नानी बाबुहरूको घर बनाएर देखाउँछ। त्यही भन्दै आज यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। ल गुड नाइट, बाई बाई सबैलाई। केही कुराहरू गल्ती बोलेँ भने पनि सरी, माफ माग्छु म तपाईँहरूको माझमा। र अब मैले गल्तीहरू बोलेँ भने, नराम्रो बोलेँ भने पनि सरी है, म I'm sorry भन्न चाहन्छु तपाईँहरूको माझमा। यसरी नै तपाईँहरूले तिलबहादुर कार्की भनेर युट्युबमा गएर हेर्न सक्नुहोला। हाम्रो नौतन गौतम सरले पनि हेरिराख्नु भएको थियो र सबैलाई म नमस्कार गरेर म बाई बाई भन्न चाहन्छु है त।